नमस्कार। प्रश्नमै उत्तर हुन्छ है नानी बाबु भनेको त सानैदेखि सुनेको, तर त्यो कसरी चाहिँ लागु हुन्छ म आज तपाईँलाई देखाउँछु, हेर्नुहोस् है त। अब यो त लोकसेवामा प्राय सोध्छ नै होइन, यो कविहरूको विषयमा र उपाधिको विषयमा। अब नेपाली साहित्यमा भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? प्रश्नमै उत्तर छ, हेर्नुहोस् त कसरी। भजन गाउने कसले होला भन्नुहोस् त? भजन कसले गाउँछ? भजन गाउने भनेकै भक्तले हो। जो मान्छेले भक्ति गर्छ, जो मान्छे भक्त छ, उसले के गाउँछ त? भगवानलाई भजन गाउँछ। त्यही भएर भजन गाउने भनेकै भक्तले हो। त्यही भएर भक्तबाट के हो त? भक्तराज आचार्य भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। त्यसपछि के छ भन्दा चित्तधर हृदय होइन। अब त्यसपछि कुरा के छ भन्दा यसलाई याद गर्ने ट्रिक चाहिँ के छ हेर्नु। अब चित्तधर हृदयलाई चाहिँ के भनेर चिनिन्छ त भन्दाखेरि कुनै पनि मान्छेको तपाईँले चित्त दुखाउनु भयो र त्यो धरधर रोयो होइन भने तपाईँले के भन्नुहुन्छ? कुनै पनि मान्छेको तपाईँले चित्त दुखाउनु भयो या हृदय दुखाउनु भयो भने तपाईँले के भन्नुहुन्छ त्यो मान्छेलाई? सरी हो, सरी भनिन्छ कि भनिन्न? सरी भनिन्छ। त्यहाँबाट के आयो त? केसरी, कवि केसरी चित्तधर हृदय भनेर तपाईँले सम्झिनु पर्ने हुन्छ। अब यसमा तपाईँलाई झुक्काउन सक्छ फेरि जनकवि केसरी भनेर कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ धर्मराज थापालाई चिनिन्छ। यो कुरामा चाहिँ तपाईँ झुक्किनु भएन। कवि केसरी भन्यो भने चाहिँ चित्तधर हृदय हुनुभयो होइन। र यदि जनकवि केसरी, जन थप्यो, जनकवि केसरी भन्यो भने चाहिँ धर्मराज थापा भनेर तपाईँले बुझ्नु पर्यो। त्यसपछि लक्ष्मीप्रसाद देवकोटा त महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्ने कुरामा त सायद तपाईँलाई यसमा कुनै कन्फ्युजन छ कसैलाई पनि छैन, महाकवि लक्ष्मीप्रसाद देवकोटा। तर यसमा तपाईँलाई के झुकाउन सक्छ भने अब नेवारी भाषा महाकवि चाहिँ को भन्दाखेरि चाहिँ सिद्धिदास अमात्यजी हुनुहुन्छ। त्यसै गरी मैथिली भाषामा चाहिँ महाकवि को हुनुहुन्छ भन्दाखेरि चाहिँ विद्यापति। अब यो चाहिँ तपाईँले अलिकति कन्फ्युजिङ कुराहरू चाहिँ तपाईँले अलिकति कन्फ्युज गराउन सक्ने कुराहरू पनि तपाईँले जानकारी चाहिँ लिइराख्नु पर्ने हुन्छ। र अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भानुभक्त आचार्यलाई चाहिँ के भनेर चिनिन्छ ल भन्नुहोस् त ल। भानुभक्त आचार्यलाई चाहिँ के उपाधि दियो र के भनेर चिनिन्छ नेपाली साहित्यमा, त्यो चाहिँ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। हेर्नुहोस् त, प्रश्नमै उत्तर, नामबाटै हामीले उत्तर निकाल्न खोज्ने भनेको त्यही हो। भजन गाउने कसले हो? भक्तले हो। त्यही भएर भजन शिरोमणि कसलाई भनियो? भजन गाउने कसले हो? भक्तले। त्यही भएर भक्तराज आचार्य। लक्ष्मीप्रसाद देवकोटाको त महाकवि भन्ने हामीलाई सबैलाई थाहा छ। अरू जुन कुन कुरामा झुक्काउन सक्छ त्यो बारेमा तपाईँलाई एक्सप्लेन अगाडि गरिदिइसकेको छु। चित्तधर हृदयको चित्त दुखाइयो वा कसैको हृदय दुखाइयो हामीले के भनिन्छ? सरी भनिन्छ, सरी भनिन्छ। त्यही भएर अगाडि सरीको अगाडि के थपिदिनुहोस्? केसरी, अर्थात् कवि केसरी चित्तधर हृदय भनेर तपाईँले चाहिँ यहाँबाट सम्झिनु पर्ने हुन्छ। यसरी चाहिँ तपाईँले पढ्नु भने चाहिँ तपाईँको चाहिँ लङ टर्म चाहिँ हुन जान्छ है त। ठिक छ, लङ टर्म चाहिँ हुन जान्छ। अलिकति मेहनत गर्नुहोस्, मेहनत गरेपछि फल अवश्य पाइन्छ। मेरो लाइभ क्लासको लागि तपाईँले 9867278300 मा तपाईँले वाट्सएप गर्नुपर्ने हुन्छ। मेरो लाइभ क्लास चाहिँ फेरि जुमबाट हुने जुन क्लास हुन्छ त्यो चाहिँ यो चाहिँ क्वेसन मात्र भयो होइन, तर मेरो लाइभ क्लास चाहिँ अलिकति फरक हुन्छ। त्यसमा चाहिँ हामी content wise, course topic wise चाहिँ हामी चाहिँ क्लासहरू गर्छौँ। त्यसमा चाहिँ अब प्रायः सबै लगभग कुराहरू मेरो चाहिँ ट्रिक नै हुन्छ होइन। त्यो कुराहरू त्यो ट्रिकसहित नै हामी क्लासहरू सञ्चालन गर्छौँ। त्यसको लागि तपाईँले जहिले जोइन गर्दा नि हुन्छ, तपाईँको कोर्स छुट्ने भन्ने हुँदैन, किनकि तपाईँको एडमिसन ट्र्याक हुन्छ जहिले।